नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। जग्गाका विषयमा सुकुम्बासीलाई पटक पटक आश देखाइन्छ तर पुरा गरिँदैन। घरिघरि लगत सङ्कलन हुन्छ तर फेरि सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेको काम रद्द हुन्छ। यसैबीच लमजुङका भूमिहीनले मङ्सिर 4 को निर्वाचन अगावै जग्गासहित लालपूर्जा पाउने चर्चा छ। भूमिहीनहरूको पहिचान गरी जग्गाधनी लालपूर्जा वितरण गर्ने तयारी भएको सुकुम्बासी समस्या समाधान आयोगले जनाएको छ। तर वर्षौंदेखि लालपूर्जा नपाएकाहरू भने यसमा विश्वास गर्दैनन्। यता पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान आयोगले लालपूर्जा वितरण गरे पनि जग्गा रोक्का गरिदिँदा ब्याङ्क ऋण लिई व्यवसाय गर्न समस्या भएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कहिल्यै समाधान भएन सुकुम्बासीका समस्या। नवलपरासीका सुकुम्बासीको लालपूर्जा बेकामे। लमजुङका सुकुम्बासीलाई लालपूर्जा दिने तयारी। एक थान लालपूर्जाले मानिसलाई जमिनको स्वामित्व प्रदान गर्दछ। ऊ त्यही लालपूर्जा पाएपछि कुनै पनि जग्गाको मालिक बन्दछ। अर्थात् कुनै पनि जग्गाको मालिक हुन लालपूर्जा आवश्यक पर्दछ। वर्षौंदेखि भूमिहीन सुकुम्बासी त्यही लालपूर्जा पाउने आशमा बसेका छन्। तर कतिपय स्थानमा लालपूर्जा दिएको छैन भने कतै दिएको समेत बेकामे बनेको छ। पश्चिम नवलपरासीमा सुकुम्बासीलाई लालपूर्जा वितरण गरिएको त छ, तर जग्गा रोक्का गरिदिँदा ब्याङ्क ऋण लिई व्यवसाय गर्न सुकुम्बासीलाई समस्या भएको छ। पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान आयोगले 2065 सालमा भूमिहीनलाई करिब 5000 लालपूर्जा वितरण गरेको थियो। त्यस यता 2068 सालसम्म जग्गाको किनबेच पनि भयो, तर 2068मा सार्वजनिक जग्गाको पूर्जा बनाएर वितरण गरेको भन्दै जग्गा रोक्का भएको छ, जसका कारण आफ्नो नाममा भएको जग्गा ब्याङ्कमा धितो राखेर अन्य व्यापार व्यवसाय गर्न समेत स्थानीय वञ्चित भएका छन्। 3 वर्षसम्म किनबेच तथा अन्य प्रयोजनका लागि फुकुवा रहेको जग्गा रोक्का गरिँदा समस्या भएको सुकुम्बासीहरू दुखेसो पोख्छन्।
मनसुवा जग्गा 68 सालमा नापी नक्सा भई आएको र पूर्जा पनि पाइयो। 12 वर्षको राजस्व तिरेर हामीले पूर्जा पनि पायौँ। बिचमा फुकुवा पनि भयो, लाल पूर्जा मालमा गएर पास पनि भयो र बिचमा रोक्का पनि भयो र आयोग बस्यो। आयोगले पनि केही काम गर्न सकेन। पछि गएर किनबेचका कुराहरू पनि भयो, उसमा ब्याङ्किङ कारोबार पनि भयो। पछि गएर रोक्का भयो, यो फुकुवा भएन। रोक्का भएको समस्या साथीहरू गयौँ, नापीसँग गयौँ, नापी हाकिमसँग बसेर कुरा पनि गऱ्यौँ। उहाँले के भन्नुभयो भने यो कहीँ सिग्नेचर गरेको छ, कहीँ सिग्नेचर गरेको छैन, यो छुटपुट छ, यो म काम गर्न सक्दिनँ भन्नुभयो। अब साथीहरू आक्रोश हुनुभयो। सिडिओ कहाँ गइयो, सिडिओले भन्नुभयो, मालको हाकिमलाई बोलाउनु भयो र बसेर हामी छलफल गऱ्यौँ। र सिडिओले के भन्नुभयो भने हामी जनताको काम गर्न आएको, किन रोकियो जग्गा, किन काम भएन भनेर सोध्नुभयो। सोधिसकेपछि उहाँले एक हप्ताभित्र मैले पत्र बनाएर काठमाडौँ जान्छु, काठमाडौँबाट आउने बित्तिकै उहाँ छलफल गरेर म काम गर्छु भन्नुभएको थियो। उहाँले केही पनि गर्नु भएन। अब किन भएन, हामी पीडित छौँ। अब 56-57 सालमा नापी भएको अहिलेसम्म हामी त्यत्तिकै बसिरहेछौँ। यो कहिले फुकुवा हुने हो, के हो हाम्रो समस्या भनेको यही हो।
यसरी दिइएको लालपूर्जाकै जग्गा रोक्का भएको एक दशक बितिसक्दा पनि फुकुवा नहुँदा स्थानीयलाई समस्या भएको छ। राजनीतिक अस्थिरतासँगै फेरिने सरकारका कारण लालपूर्जाको हल्ला हुने र सेलाउने गरेका कारण आफूहरूले समस्या भोग्दै आएको उनीहरूको गुनासो छ।
सत्यनारायण खनालको पालामा बाउन्डरी भएको वन सिमाना छुट्याइएको जग्गा अनि त्यत्तिकै नै रहिरहेको थियो। पछि आएर 67 सालमा आएर हामीहरूले मनसुबाको आयोगको पालोमा हामीहरूले दर्ता प्रक्रिया अगाडि बढ्यो र दर्ता पनि भयो।
हामी मालमाबाट पूर्जा प्रदान गरिसकेपछि ब्याङ्कमा धितो, बन्दकी, किता काठ सबै थोक फुकुवा भएको जग्गा अहिले आएर 8-9 वर्षको अन्तरालसम्म त्यो जग्गाहरू बन्द स्थितिमा रहनु एकदम पीडादायक कुरा हो। अब हरेक आयोगहरू बने, आए गए, कहिले खुल्छ कहिले बन्द हुन्छ, कहिले खुल्छ कहिले बन्द हुन्छ, यसबाट हामी आजित छौँ। जनताको लागि काम गरिदिने कुनै नेतृत्व पङ्क्ति राम्रोसित आएर चाहिँ यो जग्गा फुकुवा गरिदिएदेखि हामी धेरै राहत पाइने थियो। यो मालले बन्द गर्यो या माथिबाट बन्द गर्यो या राजनीतिक दलको खिचलोमा बन्द भयो, यो बुझ्न सकेनौँ। धेरै राजनीतिक दललाई हामीले प्रेस गऱ्यौँ तर हामीले सकेनौँ। अब यो राज्यले हेर्नुपर्ने हो या राजनीतिक दलले हेर्नुपर्ने हो, यसबाट हामी साह्रै पीडित छौँ, जनताहरू आक्रोशित छन्। अब हामी कहाँ जाने? मालमा जाँदा पास हुँदैन, राजनीतिक दललाई भन्दा हुन्छ हुन्छ भन्छन्, कति दिन पीडित रहने? यसमा हामी आजित छौँ। अब यो न्युजले केही सम्प्रेषण गरेर यो जनताप्रति केही बनाइदिन्छ भन्ने आशावादी छु म, र न्युजले केही गर्नुपर्छ भन्ने लाग्छ मलाई।
राष्ट्रिय भूमि सुधार आयोग नवलपरासीले भूमिहीन सुकुम्बासीलाई व्यवस्थित बसोबासका लागि तत्कालै लालपूर्जा लिएको जग्गालाई प्राथमिकतामा राखेर फुकुवा गर्ने योजना रहेको बताएको छ।
विशेष गरेर अहिले हाम्रो नवलपरासी जिल्लाको हकमा यसभन्दा अगाडिको आयोगले गरेर धेरै कामहरू गरेर एउटा करिब करिब टुङ्गिन लागेको अवस्थामा पुगेको प्रकृतिको जग्गाहरू छ र कतिपयको पूर्जा हातमा परिसकेको तर मालपोतमा त्यो कार्यान्वयन नभएको अवस्थामा पुगेको जग्गाहरू छ। त्यसले गर्दाखेरि त्यो जग्गालाई हामीले पहिलो प्राथमिकतामा राखेर त्यसलाई तुरुन्तै उहाँहरूको पाएको पूर्जालाई पनि त्यो भोगचलन गर्न पाउने अथवा ब्याङ्किङ कारोबारदेखि लिएर बेचबिखनको कामहरू उहाँहरूको सम्पूर्ण काम हुने गरी र जसको हातमा पूर्जा परेको छैन र अन्तिम अवस्थामा उहाँहरूको सबै कुराहरू भइसकेर अन्तिम अवस्थामा पुगेको छ त्यसलाई पनि पूर्जा दिने काम हाम्रो पहिलो प्राथमिकतामा पहिलो चरणमा त्यो काम हामीले सम्पन्न गर्नेतिर लाग्यौँ।
यसरी पटक पटक राजनीतिक परिवर्तनसँगै आयोगमा परिवर्तन हुने नेतृत्वका कारण सुकुम्बासीले समस्या भोग्नु परेको छ। यता लमजुङका भूमिहीन नागरिकले भने निर्वाचन अगावै जग्गासहित लालपूर्जा पाउने भएका छन्। वर्षौं अघिदेखि सार्वजनिक जग्गामा घर टहरा बनाएर बसेका वास्तविक भूमिहीनहरूको पहिचान गरी जग्गाधनी लालपूर्जा वितरण गर्ने तयारी भएको भनिएपछि अहिले सुकुम्बासीहरू हर्षित छन्। लमजुङमा घरबारविहीन भएका भूमिहीनलाई बासको व्यवस्था गर्ने गरी काम भइरहेको राष्ट्रिय भूमि आयोग लमजुङले जनाएको छ। आयोगले जिल्लामा अव्यवस्थित बसोबास भएका भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरी तीन प्रकृतिको लगत सङ्कलन गरिरहेको छ। जसमध्ये हालसम्म 603 घर अव्यवस्थित बसोबासी, 390 घर भूमिहीन दलित तथा सुकुम्बासीको लगत सङ्कलन भएको आयोगको लमजुङ कार्यालयले जनाएको छ।
थोरै हामीलाई अप्ठ्यारो के छ भने यहीँ जमिन प्राप्त गर्न नसक्ने अथवा पालिकाले जमिन उपलब्ध गराउन नसक्ने भूमिहीन दलितहरू र भूमिहीन सुकुम्बासीहरू भए भने उनीहरूलाई प्रदेश र सङ्घमा जमिन खोज्न पर्ने हुन्छ। त्यसैले उहाँहरूको हकमा केही समय पर्खिन पर्छ होला। त्योभन्दा बाँकी रहेको यहीँ बसोबास गरेर काम गरेर अनि आफ्नो जीविका चलाइराख्नु भएको भूमिहीनहरूले निश्चय नै निर्वाचनभन्दा अगाडि लाल पूर्जा पाउनुहुन्छ।
भूमिहीन परिवारलाई 1000 वर्गमिटर जग्गाको लालपूर्जा दिने सरकारी मापदण्ड रहेको आयोगको कार्यालय लमजुङले जनाएको छ। लालपूर्जाको पर्खाइमा बसेको वर्षौं भइसके पनि आफूहरूले अहिलेसम्म लालपूर्जा नपाएको सुकुम्बासीहरूको गुनासो छ। आफूहरूले लालपूर्जा पाए विभिन्न किसिमका जोखिम कम हुने सुकुम्बासीहरू बताउँछन्।
हामी अहिले सुकुम्बासीमा बसेको चाहिँ धेरै वर्ष भयो। अब कम्तीमा पनि भयो होला, अब 50 60 70 वर्षै भयो होला 60-70 वर्ष भयो। अब हामीले अहिलेसम्म लाल पूर्जा पाएन, जताततै पाइसक्यो। अब हामी पनि लाल पूर्जा दिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अब यहीँ बिहादान यहीँ भयो, यहीँ बुढी भइयो। अब सासु ससुरा पनि मरेर गइसक्यो। अब हामी पनि यहीँ अब अन्त गयो, अब हामीलाई अन्त चाहिँ अब हामी गरेर खान पनि सकिँदैन। अब यहीँ बसेदेखि र अब यहीँ बसेदेखि अलिअलि यसो गरेर चियापानी भने यसो पक्का दिएर भने व्यापार स्यापार गरेर भने खान पाइन्छ। अब हाम्रो जमिन जग्गा छैन।
अहिलेसम्म खोइ लाल पूर्जा यता उता निकालिदिन्छु भनेर लु यस्तो गरौँ उस्तो गरौँ, यसरी भोट हालेर यसरी जितासी त हामी तिमीहरूलाई लाल पूर्जा निकालिदिन्छु दिन्छु भनेर यस्तो गरेर फकाएर जम्मैको गरियो।
अहिलेसम्म त्यो ऊ नै छैन। अहिलेसम्म लो लाल पूर्जा यति उता दिन्छु यति उता भन्ने नै छैन के। त्यो भोट जितासी आएर एकचोटि नै हेर्दैनन् के। भल आएर अब त्यस्तो मान्छेले बगाउँछ, कहिले खोलानी यस्तो भलै आउँछ माथि रोटी नि उताटी त्यहाँ नै घरभित्रै पस्न खोज्छ र पनि आएर हेर्दैनन् कि एकचोटि नि। उनीहरूले जिते उनीहरू आफ्नै आफ्नै मतलबी त्यस्तो भयो के।
यसरी निर्वाचन अगावै लालपूर्जा दिने भनिए पनि लमजुङका सुकुम्बासीहरू भने लालपूर्जा पाउनेमा अझै विश्वस्त छैनन्। 8 स्थानीय तह रहेको लमजुङमा राइनास, सुन्दर बजार नगरपालिका सहित दोधी र मर्स्याङदी गाउँपालिकाको लगत सङ्कलन भएको छ। बेसी सहर, मध्य नेपाल नगरपालिका, कोहोला सोन्थर र दुधपोखरी गाउँपालिकामा भने केही दिनमै लगत सङ्कलन सुरु गरिने आयोगको जिल्ला कार्यालयले जनाएको छ। खोज खबरका लागि लमजुङबाट शान्ता कमली र पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, लमजुङका भूमिहीन नागरिकले निर्वाचन अगावै जग्गासहित लाल पूर्जा पाउने भनिएको छ, तर यसमा स्वयं सुकुम्बासीले समेत भरोसा गरेका छैनन्। तर आयोगले भने वर्षौं अघिदेखि सार्वजनिक जग्गामा घर टहरा बनाएर बसेका वास्तविक भूमिहीनहरूको पहिचान गरी जग्गाधनी लाल पूर्जा वितरण गर्ने तयारी भइरहेको जनाएको छ। यता पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान आयोगले लाल पूर्जा वितरण गरे पनि जग्गा रोक्का गरिदिँदा ब्याङ्क ऋण लिई व्यवसाय गर्न समस्या भएको छ। तसर्थ यो समस्याको तत्काल समाधान हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि ठेकेदार भाग्दा ज्याला नपाएका मजदुरको पीडा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिला सुस्ती हुनु नौलो होइन। सरकारी निर्माणका विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म गर्न नपरे हुन्थ्यो भन्ने सोच व्याप्त छ। अझ अधिकांश काम त बेहाल अवस्थामा छाडेर निर्माण अलपत्र पार्ने र काम झुलाउने चलन नै बसेको छ। यसका कैयौँ उदाहरण छन्। यसैको पछिल्लो उदाहरण हो बर्दिया सरयू नदीको पुल। यसको निर्माणको जिम्मेवारी पाएको ठेकेदार नै भागेपछि पुल निर्माण त अलपत्र परेको छ नै, साथै पुल निर्माणमा काम गर्न बसेका मजदुर तथा कामदारले भुक्तानी पाएका छैनन्। ठेकेदार बेपत्ता हुँदा मजदुर झनै समस्यामा परेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बर्दियामा पुल निर्माण गर्ने कामदारले पाएनन् ज्याला। ठेकेदार सम्पर्कविहीन हुँदा कामदारले पाएनन् तलब। ठेकेदारलाई कारवाही गर्ने जिल्ला प्रशासनको तयारी। नेपालमा अधिकांश सार्वजनिक सम्पत्तिको निर्माण गर्न जनप्रतिनिधि, सरकारी कर्मचारी वा कुनै पनि सरोकारवाला निकायको खासै चासो हुँदैन। राज्य र जनताको काम गर्ने भनेरै चुनिएका जनप्रतिनिधि र नियुक्ति लिएर राज्यको तलब खाने सरकारी कर्मचारी अनि समयमा काम गर्छु भन्ने ठेकेदार सबै सेटिङमा बस्ने र समयमा काम नसक्ने परिपाटी नै बनेको छ। यसको सिधा असर विकास निर्माणको कामको गतिमा पर्दछ। यसैको एक उदाहरण बनेको छ बर्दियाको गुलरिया नगरपालिका 8 स्थित नेपाल भारत मूर्तिहा नाका नजिकको सरयू नदीमाथिको निर्माणाधीन पुल। यो पुल 5 वर्षमा पनि निर्माण सम्पन्न भएको छैन। झन अहिले त ठेकेदार नै भएका छन्, जसका कारण पुलको निर्माण अन्यलमा परेको छ। यति मात्र होइन, यस पुलको निर्माणमा खटिएका कामदारले समेत भुक्तानी पाएका छैनन्। निर्माण सम्झौता भएको 4 वर्ष ढिलाइ गरी निर्माण कार्य सुरु भए पनि काम सम्पन्न नगरी ठेकेदार बेपत्ता हुँदा सरयू नदीमा पुल बनाउन श्रम बगाउने मजदुरहरू समस्यामा परेका छन्। मूर्तिहा नाका नजिक रहेको सुरजपुर गाउँको सरयू नदीमाथि निर्माणाधीन पुलका कामदारले ज्याला नपाएको गुनासो गरेका छन्। निर्माण सम्झौता भएको 4 वर्षपछि सुरु भएको निर्माण कार्यमा समेत ठेकेदारले लापरवाही गरेको स्थानीयको आरोप छ। पुल बनाउने जिम्मा पाएका ठेकेदार सूर्य नरसिंह अधिकारी हालसम्म सम्पर्कविहीन छन्।
6 वर्ष अघि ठेकेदार अधिकारीले साइडमा ल्याएर रेखदेखको जिम्मा लगाएका अनिल सिंहलाई 25,000 मासिक दिने मौखिक सहमति गरेर काम लगाएका थिए। तर अहिले ठेकेदार नै आफूहरूको सम्पर्कमा नआउँदा लामो समयदेखि काम गरेको रकम नपाएको उनको गुनासो छ। 2073 सालदेखि पुल निर्माणको काम गर्दै आएका उनी आफ्नो श्रमको लाखौं रुपैयाँ भुक्तानी लिन बाँकी रहेको बताउँछन्।
छैन। म आसमा थियो, पैसा दिन्छु, बिल निस्किन्छ पैसा दिन्छु, बिल निस्किन्छ पैसा दिन्छु। मलाई दिनुभएको 10,000, 15,000, 20,000 मलाई दिनुभएको, नदिने कुरा होइन, मलाई दिनुभएको छ। म कहीँ गएको छैन। लास्टमा मलाई कहीँ न्याय कहीँ पाएन। म लास्टमा मिडियामा आएको छ। म यहाँबाट मिडियाबाट म सिडी कार्ड जान्छु सर। र रकम मेरो 25,000 रुपियाँ प्रत्येक महिना दिन्छु भनेर ल्याएको हुन्छ। अनि 25,000 रुपियाँ अहिले म त्यतै 3-4 लाख रुपियाँ म लिएको होला, 10 लाख रुपियाँ जति यहाँ बाँकी छ सर।
यसरी निर्माण कम्पनीले आफूहरूको ज्याला नलिई बेपत्ता भएपछि आफ्नो कमाईको रकम समेत हात नलाग्दा दैनिकी चलाउन सकस भएको मजदुरहरूको गुनासो छ। मजदुर मात्र होइन, ठेकेदारले स्थानीय व्यापारीलाई समेत रकम दिएका छैनन्। पुल बनाउँदा स्थानीय व्यापारीहरूबाट ठेकेदारले लिएको सामानको रकम भुक्तानी गर्न बाँकी रहेको सर्वसाधारणको भनाइ छ। यसरी दिनुपर्ने रकम नै नदिई निर्माण कार्य समेत अलपत्र पारेर ठेकेदार भागेपछि पुल निर्माणमा आफूहरूले गरेको श्रमको ज्याला उपलब्ध गराइदिन भन्दै मजदुरहरूले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। 7 वर्षदेखि पुल निर्माणमा खटिएका मजदुरले आफ्नो पसिना र श्रमको पैसा नपाउँदा आफ्नो परिवार चलाउन समस्या भइरहेको भन्दै उनीहरूले रकम दिलाइदिन पहल गरिदिन सबैसँग आग्रह गर्दै आएका छन्।
सुरुदेखि आखिरीसम्म काम गरेर आएको, यसैमा काम ज्याला ढुङ्गो मुढो सबै बोकेर आएको, तर पनि अहिले पैसा दिए छैनन्। पम्पी सेट चलाएको मेरो लगभगमा 18,000 रुपियाँ त्यो छ। तलब मेरो 18,000, महिनाको 6,000 दरले त्यो यता छ लगभग 18,000। अनि मेरो घरमा समस्या छ, बालबच्चा बिमारी रहेछन्, पैसा फोन गर्दाखेरि ठेकदार विहीन छ, सम्पर्क हुँदैन। पैसा मागामी अनिल सिंहसँग भने बिचरा त्यो पनि बिचरा त्यसै पीडित छ, उसले पनि आफतमा छ, मलाई घरमा परिवार पनि आफतमा छ। अवसर ठेकदारसँग कोही सम्पर्क गर्दाखेरि केही फोन नम्बर पनि छैन, उठाउन पनि उठाउन, यहाँ ठाउँमा आउन पनि हेर्न आउँदैन कि बाँचे कि मरिए।
हामीले काम गरेको अनि यहाँबाट पैसा मिलिरहेन। हामी पनि गरिब मान्छे हो, हामीले पनि कमाएर खाने हो। हामी सब जहाँसुकै काम गर्छौँ, हामीले पनि कमाएर खाने हो। अनि त्यसले पैसा दिएन अनि हाम्रो काम भयो। अनि हाम्रो 10,400 रुपियाँ लिनु छ अनि हाम्रो पैसा मिलेन।
यसरी मजदुरहरूले आफ्नो वर्षौंको श्रमको ज्याला नपाएको भन्दै भुक्तानीका लागि प्रशासन कार्यालयमा निवेदन दिएपछि जिल्ला प्रशासन कार्यालयले पनि यसमा चासो दिएको छ। हुलाकी निर्माण आयोजना र निर्माण व्यवसायीलाई राखी कम्पनीले भुक्तानी लिनुपर्ने तथा काम पूरा गरी भुक्तानी गर्न बाँकी मजदुरको रकम तिर्ने गरी सहमति भएको पनि प्रशासनको भनाइ छ। पुलको काम अधुरो भएकाले निर्माण व्यवसायीले रकम पाउने र मजदुरको ज्याला तिर्ने वातावरण बनाउने जिल्ला प्रशासन कार्यालय बर्दियाले दावी गरेको छ।
यो सर्जु पुलको विषय छ। हुलाकी सडक राजमार्ग आयोजनाले यो पुल बनाउँदैछ र केही दिन अगाडि त्यो पुलका पीडितहरू, खास गरी पुल बनाउने क्रममा जो काम गर्ने श्रमिकहरू छन् तिनीहरूले लामो समयदेखि चाहिँ ज्याला नपाएको र निर्माण व्यवसायीले उनीहरूलाई चाहिँ ज्याला नदिएको भन्ने खालको उजुरी म कहाँ आयो। मैले उनीहरूलाई, निर्माण व्यवसायीको प्रतिनिधिलाई र हुलाकी सडक आयोजनालाई समेत यहीँ बोलाएर संयुक्त रूपमा छलफल गराएर अब करिब आयोजनाको 94 जति प्रतिशत काम भइसकेको छ। आयोजनालाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र उसले हुलाकी सडक आयोजनाबाट भुक्तानी लिन पनि बाँकी भएको सन्दर्भमा त्यो भुक्तानी लिएर कामदारहरूलाई चाहिँ कम्प्लिट र उसको चाहिँ पेमेन्ट चाहिँ सुनिश्चित हुनुपर्ने भन्ने विषयमा छलफल गरेर टुङ्ग्याएको हो। अहिलेसम्म आयोजना पनि पुरा नभएको र कामदारहरूले पनि पैसा नपाएको जानकारी प्राप्त भयो। म तुरुन्तै फेरि आयोजनासँग कुरा गर्छु र कामदारहरूको कामको ज्याला चाहिँ जसरी हुन्छ प्राप्त गर्ने वातावरण चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि म आयोजनासँग सम्पर्क गर्छु। निर्माण व्यवसायले आयोजनासँग पैसा लिनुपर्ने बाँकी भएको कारणले गर्दा वास्तवमा कार्य सम्पन्न गर्यो भने कामदारहरूले पनि पाउने र काम पनि हाम्रो पुरा हुने अवस्था हुन सक्छ।
यसरी लामो समयदेखि काम गरेको ज्याला नपाएपछि मजदुरहरू स्थानीय प्रशासन गुहार्न बाध्य भएका हुन्। त्यसैले आयोजनाको काम गरेको मजदुरले ज्याला पाउनुपर्छ र बाँकी रहेको निर्माण आयोजनाको काम समयमा पुरा हुनुपर्दछ। यसमा सबै सरोकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो, बर्दियाको गुलरिया नगरपालिका 8 स्थित नेपाल भारत मूर्तिया नाका नजिक सरयू नदीमाथि निर्माणाधीन पुलका कामदारले भुक्तानी पाएका छैनन्। निर्माण सम्झौता भएको 4 वर्ष ढिलाइ गरी सुरु भएको निर्माण सम्पन्न नगरी ठेकेदार बेपत्ता हुँदा मजदुर समस्यामा परेका छन्।
तर विडम्बना भनौँ, यसरी वर्षौंसम्म पुल निर्माण अलपत्र हुँदा न त नियमन गर्ने निकाय न त अन्य कुनै सरकारवाला निकाय कसैलाई पनि चासो छैन। नियामक निकाय, तालुकवाला कार्यालय वा सरकारवालाहरू यस्ता निर्माणमा समेत कमिसन, मुनाफा र हित खोज्छन्, तर गुणस्तर वा निर्माण ढिलाइका बारेमा भने प्रायले चासो राख्दैनन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।